नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो सन्डेक च्यानलमा। आज म यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु हामी आफ्नै युट्युब च्यानलमा कसरी अर्को च्यानल एड गर्ने त, कसरी अर्को च्यानल एड गर्ने यसको बारेमा रहेको छ भिडियो। सो भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला। Let's get started. यसको लागि तपाईँले first of all Chrome browser open गर्नुपर्ने हुन्छ and then Chrome browser open गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ युट्युब भनेर। युट्युब भनेर सर्च गर्नुहोस् एन्ड then त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि थ्री डटमा ट्याप गरेर तपाईँले डेस्कटप साइट चुज गर्नुपर्ने हुन्छ एन्ड डेस्कटप साइट चुज गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो च्यानल, त्यसमा ट्याप गर्नुहोस् एन्ड then त्यसपछि यो च्यानलमा ट्याप गर्नुहोस्। त्यसपछि तपाईँले जानुपर्ने हुन्छ कस्टमाइज च्यानल। यहाँ हेर्न सक्नुहुन्छ कस्टमाइज च्यानलमा तपाईँ ट्याप गर्नुहोस् एन्ड then customise च्यानलमा ट्याप गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले तलतिर हेर्न सक्नुहुन्छ यहाँ होम दिएको छ एन्ड then तलतिर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एड सेक्सन भनेर दिएको छ। तलतिर तपाईँले हेर्न सक्नुहुनेछ एड सेक्सन दिएको छ। त्यो एड सेक्सनमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यो एड सेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। एड सेक्सन दिएको छ, यसमा ट्याप गर्नुहोस् एन्ड then यसमा ट्याप गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तलतिर तपाईँले हेर्न सक्नुहुन्छ कन्टेन्ट भनेर दिएको छ। सिलेक्ट कन्टेन्टमा तपाईँले ट्याप गर्नुपर्ने हुन्छ एन्ड then select कन्टेन्टमा ट्याप गरेर तपाईँले जानुपर्ने हुन्छ कस्टमाइज ग्रुप दिएको अप्सन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कस्टम ग्रुप भनेर दिएको हुन्छ। कस्टम ग्रुपिङमा तपाईँले क्लिक गर्नुहोस् एन्ड then तलतिर एड च्यानलको अप्सन आउँछ एन्ड then त्यसमा ट्याप गर्नुहोस् र ट्याप गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि टाइटल दिनुपर्ने हुन्छ। जस्तै मैले my new channel, म आफ्नो च्यानलको एउटा जस्तै यहाँ माथि डिस्क्रिप्सनमा लेखिसकेँ मैले my new editing channel भनेर मैले नाम राखेँ एन्ड then त्यसपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो लेखिसकेपछि तलतिर यहाँ आफ्नो युआरएल राख्नुपर्ने हुन्छ च्यानलको। तलतिर हेर्न सक्नुहुन्छ enter your channel, enter channel URL भन्ने दिएको छ। त्यो च्यानलको युआरएल कपी गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले यहाँ कपी गरेँ एन्ड then copy गरेर अर्को म युट्युबबाट मैले यहाँ मेरो च्यानल यो टेक एडिटर भनेर मेरो अर्को च्यानल छ एन्ड then त्यसमा मैले सेयरमा क्लिक गरेर कपी गरेँ एन्ड then copy गरेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि जानुपर्ने हुन्छ त्यो एड युआरएलमा, च्यानलमा जानुहोस् एन्ड then यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पेस्ट गर्नुहोस् एन्ड then paste गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ यतातिर छेउमा एडको अप्सन दिएको हुन्छ, हेर्न सक्नुहोस् तपाईँले। यो एडको अप्सनमा ट्याप गर्नुहोस् र तपाईँको च्यानल यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो टेक एडिटर भनेर। यस्तै आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तलतिर डनको अप्सन दिएको हुन्छ, त्यो डनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहोस् तपाईँले, यसमा क्लिक गर्नुहोस् एन्ड डनमा क्लिक गरिसकेपछि तपाईँको च्यानल ओके भइसक्यो, I mean add भइसक्यो। एन्ड then अर्को पनि दिएको छ, त्यसमा क्लिक। तलतिर तपाईँले यहाँ यता राइट साइडमा हेर्न सक्नुहुन्छ एउटा एरोको अप्सन, एरोमा क्लिक गर्नुहुन्छ भने तपाईँको च्यानल हाफ साइड माथि जान्छ एन्ड then माथि गइसकेपछि तपाईँको च्यानल एड भइसक्यो। यसरी तपाईँको च्यानल एड गर्न सक्नुहुन्छ एन्ड हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो अर्को च्यानल यसमा एड भइसकेको छ र म तपाईँले यहाँ युट्युबमा देखाइदिइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ च्यानल यहाँ एड भइसकेको छ, देखाइरहेको छ। यसरी आफ्नो च्यानल तपाईँले एड गर्न सक्नुहुन्छ।